नमस्कार, जनतासँग जनप्रतिनिधि टिभी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता विमान तामाङ। आजको यस कार्यक्रममा हामी धादिङको गल्छी गाउँपालिका वार्ड नम्बर 7 का समग्र वडाबाट प्रवाह हुने सेवा लगायत विकास निर्माणका योजनाहरूबारे आदरणीय वडा अध्यक्ष हरि प्रसाद खतिवडाज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद तपाईँलाई र दिव्य दर्शन टेलिभिजनलाई।
व्यस्तता केमा हुनुहुन्छ आजकल?
आजकलको व्यस्तता अब लगभग लगभग हामी आर्थिक वर्ष 81-82को अन्तिम चरणमा छौँ। बाँकी रहेका योजनाहरू तपाईँको चाहिँ योजनाहरूको काम सम्पन्न गर्ने, फर्च्योट गर्ने र आगामी आर्थिक वर्ष 2082-83को नीति कार्यक्रम योजनाहरूलाई तपाईँको प्राथमिकरण गर्ने, टोल भेलाहरू गर्ने, वडा भेलाहरू गर्ने र चाहिँ तपाईँको त्यही काम नै अहिलेको मुख्य काम र सेवा दैनिक हुने सेवाहरू, वडा कार्यालयबाट प्रवाह हुने सेवाहरूमा चाहिँ तपाईँको व्यस्त छ।
व्यस्त हुनुहुन्छ। अहिले हामी चालु आर्थिक वर्षको अन्त्यतिर छौँ। वार्ड नम्बर 7 मा छुट्याएका बजेट योजनाहरूको कार्यान्वयनको स्थिति कस्तो छ? 100% काम गर्न सकिन्छ कि सकिँदैन?
अब यो विषयमा चाहिँ तपाईँको लगभग हाम्रो गल्छी गाउँपालिकाको चाहिँ हाम्रो नीतिमै के कुरा प्रष्ट छ भने 10 लाखभन्दा बढी चाहिँ तपाईँको चाहिँ योजनाहरू 10 लाखभन्दा बढी रकमका योजनाहरूलाई चाहिँ तपाईँको ठेक्का मार्फत, कन्ट्र्याक्टर मार्फत गराउने भन्ने हाम्रो योजना छ। त्यसलाई चाहिँ तपाईँको गुणस्तरीय कामको गुणस्तरलाई ध्यानमा राखेर हामीले त्यो चाहिँ निर्णय गरेका थियौँ। त्यही अनुसार तपाईँको कार्यहरू भइरहेका छन्। लगभग हामीसँग वडामाबाट गाउँपालिकाबाट विनियोजित भएका बजेटहरूको जम्मा जम्मै एउटा खानेपानी अन्तिम चरणमा निर्माणाधीन अवस्थामा छ। अरू चाहिँ कुराहरूको हामीले अरू योजनाहरूको फर्चेट गरिसकेको अवस्था हो। लगायत प्रदेशबाट हामीलाई प्राप्त भएका योजनाहरूको चाहिँ काम भइरहेको छ। प्रदेशबाट, सङ्घीय सरकारबाट गल्छी गाउँपालिकासँग समपूरक अनुदानका योजनाहरू हामीलाई एउटा योजनाहरू थिए, त्यो योजनाको पनि काम 60% चाहिँ तपाईँको भौतिक प्रगति भएको कुरा मलाई जानकारी भएको छ र चाहिँ तपाईँको त्यो काम पनि भइरहेको अवस्था छ। र अरू वडाबाट विनियोजन भएका र वडाबाट उपभोक्ता समिति मार्फत गर्नुपर्ने कार्यहरूमा चाहिँ एउटा मात्रै खानेपानी बाँकी छ, त्यो खानेपानी पनि अन्तिम चरणमा छ। र अरू ठेक्का मार्फत हुने, कन्ट्र्याक्टर मार्फत चाहिँ गराउने योजनाहरूको काम पनि अन्तिम चरणमा छ। र हामी चाहिँ लगभग यो जेठ महिनाभरिमा असारको चाहिँ 1 गते अथवा असार नलगाउने गरी, असार नपुर्याउने गरी योजनाहरू जेठभरिमा भुक्तानी गर्ने चाहिँ प्रयासमा छौँ।
अहिले यो योजनाहरू कार्यान्वयन गर्दै गर्दाखेरि केही व्यवधानहरू आइपरेको छैन?
अब वडामा योजनाहरू गरिरहँदाखेरि तपाईँको उपभोक्ता समिति मार्फत योजनाहरू सञ्चालन गर्दाखेरि अब हाम्रो यो निर्माण सामग्रीमा आउने उतार चढाव, मूल्य वृद्धि, मूल्य कम उतार चढावको कारण हामीले योजना उपभोक्ता समिति मार्फत योजना गर्न चाहिँ हामीलाई अलिकति चुनौतीपूर्ण अवस्थामा छ। र कन्ट्र्याक्टर मार्फत गर्ने योजनाहरू कन्ट्र्याक्टरले समयमा काम नगरिदिँदा र चाहिँ तपाईँको चाहिँ खालि असार मसान्तकोलाई लक्षित गरेर धेरै कन्ट्र्याक्टरले धेरै योजनाहरू लिने र असारमा जेठमा आएर तपाईँको कामहरू गर्ने कारणले गर्दा त्यो कुरा पनि हामी जनप्रतिनिधिसँग जोडिने भएको कारणले गर्दा किन विकास चाहिँ तपाईँको बर्खा याममा मात्रै विकास चाहिँ तीव्र गति पाउँछ, किन यसलाई चाहिँ तपाईँहरूले चाहिँ बेलैमा काम गराउन सक्नुहुन्न भन्ने एउटा जनगुनासो पनि यत्तिकै छ। र हामीलाई पनि लागेको कुरा चाहिँ कमसेकम यसलाई चाहिँ तपाईँको चैत मसान्त अथवा वैशाख मसान्तसम्म काम चाहिँ सम्पन्न गर्नु पाएदेखि यो योजनालाई चाहिँ असार नलाग्दै अगाडि योजनाहरू कार्य सम्पन्न गरेर भुक्तानी समेत दिइसकेको अवस्था हुन पाएदेखि, गराउनु पाएदेखि हुन्थ्यो भन्ने हाम्रो चाहना हुँदाहुँदै पनि कन्ट्र्याक्टरहरूले चाहिँ ढिलासुस्ती, उहाँहरूको चाहिँ असार 15सम्म उहाँहरूले चाहिँ म्याद चाहिँ राखेर योजनाहरू सम्झौता गरिदिँदा र कामलाई चाहिँ तपाईँको प्रभावकारी ढङ्गले तपाईँको समय सीमाभित्रै रहेर काम नगरिदिँदाखेरि चाहिँ त्यसको अब्जस समेत जनप्रतिनिधिहरूलाई परिरहेको देखिन्छ। र जुन विद्यमान हाम्रो कानुन छ, विद्यमान आर्थिक ऐन छ, त्यसले चाहिँ निर्दिष्ट गरेका जिल्ला दर रेटमा रहेर उपभोक्ता समितिले काम गरिरहँदाखेरि तपाईँको बेला बेलामा आउने चाहिँ यो सिमेन्ट भयो, रड भयो, यस्ता कुराहरू निर्माण सामग्रीका चाहिँ मूल्य वृद्धिको कारण उपभोक्ता समितिले त्यो काम गर्न अलिकता अप्ठ्यारो र उपभोक्ताहरूमा अलिकता तपाईँको चाहिँ आफ्नो विकास निर्माणका कुराहरूलाई उपभोक्ताबाट सहजीकरण हुन्छ, तर चाहिए जति सहजीकरण एउटा समिति बनाएर काम गर्नुपर्ने हाम्रो प्रावधान छ। त्यो समिति बनाएर काम गर्दाखेरि समिति मात्रै जिम्मेवार हुने, समितिभन्दा चाहिँ तपाईँको अरू त्यहाँका आम उपभोक्ताहरू जिम्मेवार नहुने, समितिमा पनि अध्यक्ष मात्रै जिम्मेवार हुने, अरू चाहिँ जिम्मेवार नहुने, यो प्रवृत्ति चाहिँ बढ्दै गएको छ। र अरू कुरा के छ भने त्यहाँ जुनसुकै काम गर्दा पनि हामीले प्राविधिक इस्टिमेट अनुसार काम गरिरहेका हुन्छौँ। प्राविधिक इस्टिमेट अनुसार काम भयो भएन र त्यसको गुणस्तर के हो भन्ने कुरा नबुझिकन प्राविधिक तपाईँको आफ्ना हिसाबले चाहिँ त्यो चाहिँ यस्तो काम भयो, क्वालिटीहीन भयो, अथवा तपाईँको चाहिँ काम गर्नुपर्ने ठाउँमा भएन, यो ठाउँमा चाहिँ काम गर्नुपर्ने थियो, यो चाहिँ ठाउँमा काम भएन भन्ने कुराको चाहिँ जब इस्टिमेट बनाउने बेलामा हामीले त्यहाँका उपभोक्ताहरूलाई त्यो जुन स्थलमा हामी काम गरिरहेको छौँ, जुन चाहिँ तपाईँको भेगमा काम गरिरहेको छौँ, भेगीय हिसाबले त्यहाँका उपभोक्ताहरूलाई हामीले बोलाएर इस्टिमेट बनाउँछौँ। तर इस्टिमेट पश्चात पनि त्यहाँ कयौँ कुराहरू वर्षाको कारणले, भूगोलको कारणले कयौँ कुराहरूमा त्यहाँ अलिकता डिफिकल्ट स्थितिहरू पनि आइपर्छ। त्यस्तो समयमा तत्कालमा काम गर्दै जाँदाखेरि तपाईँको फिल्डलाई हेरेर त्यहाँको तपाईँको चाहिँ अवस्थालाई हेरेर काम गर्नुपर्ने हुन्छ। त्यो कुराहरूमा चाहिँ बढी तपाईँको अलिकता बढी चाहिँ तपाईँको क्रिटिसाइजहरू हुने होइन, त्यसको क्वालिटी के हो, त्यो क्वान्टिटी बेसमा चाहिँ काम भइरहेको, क्वालिटी बेसमा काम भइरहेको कुरालाई पनि आफू अनुकूल व्याख्या गर्ने कुराले चाहिँ अलिकता तपाईँको काम गर्ने कुरामा चाहिँ अलिक अप्ठ्यारो महसुस भएको छ। र आफूले चाहिँ राम्रो काम, कामको गुणस्तर हुँदाहुँदै पनि तपाईँको चाहिँ उपभोक्ता समिति मार्फत अथवा तपाईँको कन्ट्र्याक्टर मार्फत गराएका कामहरूलाई चाहिँ गुणस्तर भएन भन्ने सामाजिक सञ्जाल चाहिँ प्रयोग गर्ने र चाहिँ आफू अनुकूल काम गराउन खोज्ने चाहिँ त्यो प्रवृत्ति चाहिँ अहिले आम नागरिकहरूमा, उपभोक्ताहरूमा यो कुरा चाहिँ देखिएको छ। मैले यही टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने तपाईँहरूले जान्नुपर्ने कुराहरू, सूचनाको हक तपाईँहरूसँग 100% छ, जतिखेर पनि लिन सक्नुहुन्छ। कुन ठाउँको काम गर्न लागेको छ, त्यो कामको विषयमा त्यहाँ इस्टिमेट कुन तरिकाले बनाएको छ, काम कुन तरिकाले गर्नुपर्ने हो, त्यो कुराहरूको चाहिँ यथार्थ रूपमा ती कुराहरूलाई चाहिँ तपाईँको बुझेर र त्यो कुराहरूको फलोअप गरेर ती कुराहरूको गुणस्तरमा तपाईँहरूले ध्यान दिनुपर्छ। तपाईँहरू पछाडि हुनु भएन, तपाईँहरूले खबरदारी गर्नु भएन भने त्यो काम गर्ने कन्ट्र्याक्टर, उपभोक्ता समिति, वडा समिति कम जिम्मेवार हुन्छ। यसको लागि तपाईँहरूले जिम्मेवार बनाउनै पर्छ। यो तपाईँहरूले सहयोगी रूपमा तपाईँहरूले हामीलाई जिम्मेवार बनाउनुपर्छ र त्यसको वास्तविकतालाई, त्यसको चाहिँ इस्टिमेटलाई र त्यसको चाहिँ मूल्याङ्कनलाई विचार नगरिकन आफ्नो चाहिँ तर्क वितर्क चाहिँ प्रस्तुत नगरिदिनु हुन मेरो विशेष अनुरोध पनि छ। र तपाईँहरूको खबरदारीको हामीलाई सधैँभरि खाँचो छ। यो खबरदारी हामी स्वीकार्छौँ, खबरदारीलाई हामी स्वीकार्छौँ, यसमा चाहिँ फेरि अन्यथा लिनुपर्ने छैन। र यही नै कुराहरू चाहिँ अहिलेको हाम्रो चाहिँ योजना निर्माणदेखि लिएर गएर कार्यान्वयनमा बढी समस्या देखिएको कुरा चाहिँ यो दुईवटा कुराहरू चाहिँ दुई तिनवटा कुराहरूले चाहिँ हामीलाई समस्या देखिरहेको छ।
अहिले अब यहाँले समग्रमा जोडिसक्नु भएको छ योजना वडामा सञ्चालित योजनाहरूको अनुगमन मूल्याङ्कनको क्रममा यहाँले देख्नुभएको समस्याबारे पनि यहाँले प्रस्ताव गर्नुभयो। उपभोक्ता समितिहरूले अहिलेसम्म यो तेस्रो कार्यकालसम्म आइपुग्दाखेरि हामीलाई घाटा भयो भन्ने त्यस्तो गुनासो चाहिँ छ कि छैन?
यस्तो छ, अलिकता उपभोक्ता समितिहरूले काम गर्दै रहँदा यो तेस्रो कार्यकाल मात्रै होइन, म 74देखिको पनि वडा अध्यक्ष छु। मलाई यहाँका जनताहरूले विश्वास गरेर 74देखि आजको दिनसम्म पनि मलाई जनप्रतिनिधिको रूपमा चाहिँ विश्वास गर्नुभएको छ। त्यो कारणले मानेमा पनि म अहिले 8 वर्षको चाहिँ तपाईँको योजनाहरू सम्पन्न गर्ने तपाईँको चरणमा छु र अब लगभग सम्पन्न भएको यो वर्षको पनि 90% भौतिक प्रगति भइसकेको अवस्था छ। हामी एक महिनाको बिचमा असार 15सम्म हामी कुनै पनि 16, 17 कुनै पनि भुक्तानी लाने छैनौँ। त्यसमा तपाईँको चाहिँ यसमा चाहिँ उपभोक्ता समितिहरूले काम गर्दै जाँदाखेरि चाहिँ कतिपय कुराहरूमा मेसिन लाउने कामहरू तपाईँको यसमा कुनै किसिमको समस्या छैन। मेसिनमा हामीले गाउँपालिकाले एउटा दर रेट, प्रष्ट दर रेट राखिदिएको छौँ। त्यो दर रेटमा चाहिँ तपाईँको चाहिँ उपभोक्ताहरूले मेसिन चाहिँ लगाउनुहुन्छ। हामी बाटो खन्ने मेसिनको काममा हामी उपभोक्ता समिति मार्फत गराउने काममा हामी मेसिनको सुरुको मिटर रिडिङ गर्छौँ अनि अन्तिम मिटर रिडिङ गर्छौँ। मेसिन मात्रैले गर्ने काममा चाहिँ तपाईँको कुनै पनि किसिमको समस्या छैन। अब कन्ट्र्याक्टरले गर्ने काममा गुणस्तरका कुराहरू अलिकता उठ्छ, त्यही मात्रै समस्या हो र टाइममा काम नसकिदिने उहाँहरूको चाहिँ एउटा तपाईँको छ प्रचलन छ। जब हामी बर्खा लाग्छ तब कन्ट्र्याक्टर पनि त्यही समयमा काम गर्न खोज्ने, त्यही बेलामा दक्ष कामदारहरू पनि तपाईँको नपाउने र अनि उपभोक्ता समितिले पनि तपाईँको चाहिँ यही जेठ असारमा काम गर्न खोज्ने अनि दक्ष चाहिँ कामदारहरू नपाउने कारणले गर्दाखेरि त्यो चाहिँ कामको चाहिँ क्वालिटीमा, कामको गुणस्तरमा चाहिँ तपाईँको प्रश्न चिन्ह कहिलेकाहीँ उठ्ने गरेको छ। उपभोक्ता समितिले लागू गरेर गर्दै जाने कामहरूमा चाहिँ खास गरी तपाईँको यो खानेपानीको कामहरू गर्ने सवालमा चाहिँ कहिलेकाहीँ तपाईँहरूको यो खानेपानीमा चाहिँ धेरैवटा आइटम धेरैवटा हुने अनि त्यसको मूल्य उतार चढाव भइरहने कारणले गर्दाखेरि चाहिँ खानेपानीको काम गर्न चाहिँ उपभोक्ता समितिहरूलाई अलिकता च्यालेन्ज छ। त्यसमा चाहिँ उपभोक्ता समितिको गुनासो हुन्छ। अब हामीले चाहिँ तपाईँको त्यो जुन लक्षित तपाईँको मूल्याङ्कन अनुसार इस्टिमेट अनुसारको चाहिँ त्यो पैसाले काम गर्न सकिएन भन्ने कुरा चाहिँ त्यो गुनासो चाहिँ उपभोक्ता समिति मार्फत चाहिँ आएको छ।
अहिले अब जनताले हुन त यहाँको यो दोस्रो कार्यकालको तेस्रो वर्ष चल्दै गर्दाखेरि अनुभवी पनि हुनुहुन्छ तपाईँ। अहिले पहिलाको तुलनाभन्दा अहिले बजेट पनि घट्दो क्रममा छ। वडाका जनताहरूको माग धेरै होलान्, आवश्यकताहरू धेरै होलान्, तथापि अहिले अब सानोतिनो कुरामा पनि जनताले सरकारको मुख ताक्ने सम्भवतः झन् स्थानीय तहको वडा सरकारसँग बढी आशा राख्ने गरेका छन्। वडा नम्बर 7 मा अहिलेसम्म मूलभूत रूपमा रहेका समस्याहरू यो दोस्रो कार्यकालसम्ममा के के समाधान गर्नुभयो? शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, कृषि लगायतका क्षेत्रमा समग्रको विकासको अवस्थिति कस्तो छ अहिले?
अब गल्छी गाउँपालिकाले खास अहिले गल्छी गाउँपालिका मात्रै होइन, देशका आम स्थानीय तहहरूमा 2074 सालको स्थानीय तहको निर्वाचन पश्चात नै गाउँमा केही कुराहरू विकासका कुराहरू देखिएका र चाहिँ तपाईँको खानेपानी होस्, कृषि होस्, तपाईँको स्वास्थ्य होस्, शिक्षा होस्, यसमा चाहिँ अलिकता स्थानीय सरकारको कारणबाट नै केही कुराहरू देखिएको र सङ्घीय सरकारको चाहिँ आँखा नपुगेको ठाउँमा स्थानीय सरकारले पुर्याएको, आँखा पुर्याएको, त्यहाँको चाहिँ वास्तविक भूगोल, वास्तविक जनसङ्ख्या, त्यहाँका जनताका चाहिँ तपाईँको चाहिँ दिनचर्या वास्तविक रूपमा वडा सरकारलाई, स्थानीय सरकारलाई थाहा हुने कारणले गर्दाखेरि हामीले कतिपय त्यहाँ लक्षित कार्यक्रमहरू पनि गरेका छौँ। त्यो भूगोल, त्यो समाज, त्यो चाहिँ त्यहाँका व्यक्तिहरू पहिचान गरेर हामीले चाहिँ त्यहाँको भूगोल पहिचान गरेर हामीले विकासलाई त्यहाँ पुर्याएका छौँ। अर्को कुरा के छ भन्नुला भने अब जनताहरूको माग चाहिँ धेरैजसो माग तपाईँको देखिन्छ, हाम्रो सङ्घीय सरकारका बजेटहरूमा पनि देखिन्छ, प्रदेश सरकारका बजेटहरूमा, स्थानीय सरकारका बजेटहरूमा नि खालि विकास भनेकै सडक, विकास भनेकै तपाईँको बिजुली बत्ती, विकास भनेकै खानेपानी भन्ने चाहिँ बुझाइ आम तपाईँको पब्लिकहरूसँग त्यो बुझाइ छ। तर हामीले पनि सुरुमा निर्वाचित हुँदै गर्दाखेरि तपाईँको भूकम्प गए पश्चात हामी निर्वाचित भएका थियौँ र त्यो घर बनाउने क्रममा पनि हामीले चाहिँ व्यक्तिको घर बनाउनु पर्ने जति चाहिँ सामग्रीलाई जति चाहिँ तपाईँको चाहिँ आवश्यक सामग्री जतिमा हामी खरिद गरेर ल्याउँछौँ त्योभन्दा बढी घरसम्म पुर्याउनलाई ढुवानी लाग्ने, यो कारणले गर्दाखेरि उहाँहरूको माग बमोजिम र त्यहाँको वास्तविकता हेरेर हामीले धेरै सडकहरू निर्माण गऱ्यौँ। र त्यो सडकहरूले अहिले हामीलाई के गरिरहेको छ भने सडक त निर्माण गऱ्यौँ, कच्ची सडक निर्माण गऱ्यौँ, तर त्यसलाई हामीले चाहिँ तपाईँको पक्की बनाउन सकेनौँ। त्यो गर्दाखेरि हिउँदभरि हामीले त्यो सडक सञ्चालन गर्छौँ, बर्खा लागेपछि ती सडकहरू चाहिँ अवरुद्ध हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ वार्षिक रूपमा 10देखि 15 लाख रुपियाँ पैसा चाहिँ तपाईँको हाम्रो चाहिँ त्यो सडक सरसफाइमा वार्षिक रूपमा कच्ची सडक सरसफाइमा गइरहेको छ। यो अनुभवले अहिले मैले यो दोस्रो कार्यकालबाट चाहिँ मैले नयाँ सडक खन्ने कुरा मैले बन्द गरेको छु र जति पनि पुराना सडकहरू छ, हामीले खनेका सडक छ, त्यसलाई नसकेको खण्डमा त्यसलाई ढल गर्ने, नाली गर्ने, तपाईँको ग्राभेल गर्ने र अलिकता सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट बजेट प्राप्त भएको खण्डमा तपाईँको त्यसलाई चाहिँ पक्की गर्ने। र हाम्रो गाउँपालिकाले पनि एउटा नीति के बनाएको छ भने कमसेकम पनि नयाँ सडक नखनौँ, एउटा सडक मुख्य सडक, वडाको एउटा मुख्य सडकलाई चाहिँ 50 लाख प्रति वर्ष 50 लाख रुपियाँ बजेट राखेर त्यसलाई चाहिँ तपाईँको हामी स्तरोन्नतिमा मात्रै खर्च गरौँ, यसलाई चाहिँ भन्ने हिसाबले हामीले चाहिँ तपाईँको काम गरिरहेको छौँ। र अहिले तपाईँको समग्रमा 8 किलोमिटर मेरो यो वडामा म निर्वाचित हुनुभन्दा अगाडि तपाईँको 500 मिटर पनि काहीँ ढलान पनि थिएन, 200 मिटर 100 मिटर काहीँ पिच पनि थिएन। र अहिले मैले निर्वाचित 74मा निर्वाचित भए पश्चात यो 8 वर्षको अनुभव लगभग 8 किलोमिटरभन्दा माथि तपाईँको पक्की सडक भनेको ढलान र कालोपत्रे त्यो पनि निर्माण गरिसकेका छौँ र अबका योजनाहरूबाट थपिँदै जाने कुरा पनि त्यो छ। त्यसपछि खानेपानी, पहिला अव्यवस्थित खानेपानी भएको ठाउँमा अव्यवस्थित तरिकाले खाने, नभएको ठाउँमा पनि तपाईँको चाहिँ धेरै खर्चिलो खानेपानी भएको कारणले गर्दा बाटो पछिको विकास चाहिँ हामीले खानेपानीलाई गऱ्यौँ। खानेपानी पनि अहिले हाम्रो लगभग 750 घरधुरी हाम्रो वडामा हुनुहुन्छ। 750 घरधुरीमा हामी लगभग 650 भन्दा 600 भन्दा माथि घरधुरीमा हामी एक घर एक धारा खानेपानी हामीले सम्पन्न गरिसकेका छौँ। अरू 150 घरधुरीमा पनि आधारभूत तहको खानेपानी चाहिँ हामीले पुर्याइसकेका छौँ। कतिपय ठाउँमा पानी बढी भएर एक घर एक धारा नगर्नु भएको छ, उहाँहरूलाई त्यहाँ खानेपानीको पाइप पुर्याएको छौँ। कतिपय ठाउँमा चाहिँ आधारभूत तहको 2 मिनट 5 मिनटसम्म गएर खानेपानीलाई चाहिँ तपाईँको आफ्नो प्रयोगमा ल्याउन सक्ने यो प्रबन्ध हामीले मिलाएको छौँ। अब शिक्षामा शिक्षामा हामीले तपाईँको यसलाई शिक्षालाई प्रविधि मैत्री बनाउनुपर्छ, तपाईँको चाहिँ शिक्षामा चाहिँ शिक्षकहरूलाई प्रविधि मैत्री बनाउनुपर्छ भनेर तालिमहरू सञ्चालन गरेका छौँ। गरिब बालबालिकाहरू जो सामुदायिक विद्यालयमा पढ्नुहुन्छ उहाँहरूलाई हामीले विभिन्न समयमा तपाईँको ड्रेसदेखि लिएर गएर, अब मेरो विद्यालयमा 3वटा स्कुलहरू छ, उहाँहरूले केही कुरा पनि त्यहाँ किनेर किन्नु पर्दैन। उहाँहरूलाई स्टेसनरी पनि सबै विद्यार्थीको लाई कति लाग्ने हो त्यो चाहिँ स्टेसनरी हामीले अहिलेकै वर्ष पनि मैले स्टेसनरीको लागि पर्याप्त बजेट छुट्याएर सबै स्टेसनरी पनि किनेर ल्याएर स्कुल स्कुलमा दिएको छु र स्कुलबाट चाहिँ तपाईँको त्यो चाहिँ उहाँहरूलाई उहाँहरूको कापी सके फेरि नयाँ कापी पाइन्छ, कलम सके फेरि नयाँ कलम पाइन्छ होइन। यी कुराहरूको चाहिँ प्रबन्ध गरिएको छ। तथापि गर्न सोचे अनुसारको सफलता हामीलाई शिक्षामा अलिकति मिलिरहेको छैन, किनभने अहिलेको जुन हाम्रो कक्षा 8 को परीक्षा छ, कक्षा 8 को परीक्षामा हामीले सोचे लगानी गरे अनुसारको र हाम्रो सर म्यामहरूले मेहनत गरे अनुसारको, गल्छी गाउँपालिकाले सोचे अनुसारको, गल्छी वडा नम्बर 7 ले सोचे अनुसारको परिणाम त आएको छैन। तर शिक्षा यस्तो कुरा हो जो आजै लगानी गरेर आजै त्यसको प्रतिफल पनि पाइँदैन। तथापि हामी क्रमिक रूपमा त्यसलाई पनि सुधारिरहेछौँ। अब कृषिको कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ तपाईँको मेन उद्देश्य भनेको कृषिलाई यान्त्रिकरण गर्नुपर्छ। कृषिबाट चाहिँ तपाईँको धेरै मान्छेहरू, धेरै चाहिँ कृषकहरू विस्थापित हुन पुगेको हुनुहुन्छ। त्यो भएको कारणले गर्दा कृषिलाई बजारीकरण गर्नुपर्छ, कृषिलाई यान्त्रिकरण गर्नुपर्छ भन्ने कुरामा हामी लागिरहेको छौँ। लगभग 800 भन्दा माथि तपाईँको यो कृषिका तपाईँको चाहिँ ट्र्याक्टरहरूदेखि लिएर गएर घरमा राख्ने सानो मिलहरूदेखि लिएर गएर धेरै यावत त्यस्ता कुराहरू हामीले तपाईँको चाहिँ वितरण पनि गरिसकेका छौँ। कृषकहरू लाभान्वित पनि हुनुभएको छ। अब कृषिमा एउटा ठुलो समस्या अहिले देखिएको र हामीले पनि त्यसमा तपाईँको चाहिँ पर्याप्त पहल कदमी र पर्याप्त त्यसलाई चाहिँ समाधान गराउन सकिएको कुराहरू चाहिँ के छ भने हामी कहाँ बेमौसमी तरकारी खेतीमा हामीले कृषकहरूलाई लगाउन सकेको छैनौँ। मौसमी चाहिँ तरकारी खेतीको मूल्य बजार नभएर जुन बेला तरकारी हुन्छ त्यो बेलामा बजार डाउन हुन्छ र उहाँहरूको लगानी पनि उठ्न नसक्ने अवस्थाले गर्दा यो चाहिँ नेपालभरिकै समस्या हो। त्यो समस्या हामी कहाँ जिउका त्यों छ। त्यसलाई तपाईँको चाहिँ कृषकहरूको आर्थिक अवस्था सुधार गर्नुको लागि अब हुन सक्ने र सम्भव भएको ठाउँमा एकीकृत सामूहिक खेती प्रणाली गर्ने र त्यसमा सिँचाइ पनि पुर्याउने, त्यसमा चाहिँ तपाईँको चाहिँ प्रविधि पनि पुर्याउने र त्यसमा चाहिँ प्राविधिक पनि पुर्याउने। भनेको मतलब तपाईँको कृषि प्राविधिकहरूलाई पनि त्यहाँ चाहिँ तपाईँको पहुँच राख्ने गरी सामूहिक खेती गर्नलाई प्रयास गरिरहेछौँ। बेमौसमी खेतीको लागि चाहिँ तपाईँको तालिमहरू दिइरहेछौँ। बेमौसमी खेती हुने मेरै वडामा पनि तपाईँको बेमौसमी खेती हुने ठाउँ पनि छ। धेरै भूगोलमा बेमौसमी खेती हुन्छ, यानि कि टनेलमा खेती हुन्छ। टनेलमा चाहिँ खेती गर्नको लागि हामीले तालिम पनि दिएको छौँ, विभिन्न सङ्घ संस्थासँग आबद्ध पनि गराएका छौँ। अहिले कृषि पशु र तपाईँको चाहिँ मा काम गर्ने गरी फ्यानसेप भन्ने संस्थाले आएर हाम्रो यहाँ काम गरिरहेको छ। उहाँहरूले एकदम राम्रोसित कृषकहरूसँग टच भएर तपाईँको काम गरिरहनु भएको छ र हाम्रा कार्यक्रमहरू पनि, हाम्रो कृषि शाखाले दिने कार्यक्रमहरू पनि हामीले त्यही हिसाबले बनाइरहेको छौँ। एउटा दुईवटा टनेल हालेर 2 रोपनीमा खेती गर्दा र 20 रोपनीमा खेती गर्दा चाहिँ तपाईँको आम्दानी चाहिँ बराबर लिन सकिन्छ। कृषकलाई पनि त्यसको चाहिँ तपाईँको अझ बढी लिन सकिन्छ। कृषकलाई पनि तपाईँको भार कम भयो होइन, र चाहिँ आफ्नो बाली अन्न बालीमा पनि कृषकले बराबर ध्यान दिन सक्नुभयो। त्यसलाई टाइममा उत्पादन गर्ने र टाइममा बजारमा लाने कुराहरूमा चाहिँ कृषकहरूलाई हामीले तालिम दिइरहेका छौँ। र अहिले बजारीकरणको चाहिँ अलिकता समस्या छ, त्यसलाई तपाईँको कुन तरिकाले त्यसलाई चाहिँ बजारीकरण गर्ने र बिचौलियाहरूलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्ने र उत्पादित वस्तुको चाहिँ सही मूल्याङ्कन, सही मूल्य चाहिँ पाउने कुरालाई चाहिँ कसरी ग्यारेन्टी गर्ने, यो कुरामा गल्छी गाउँपालिकाले सोचिरहेको छ। र विभिन्न तपाईँको चाहिँ गाउँपालिकामा गरिएको अभ्यासहरू, नगरपालिकामा गरिएको अभ्यासहरू होइन, त्यसमा चाहिँ हामीले भ्रमण गएर तपाईँको त्यसलाई पनि गरिरहेको छौँ। र अनि त्यहाँबाट अब तपाईँको अर्को छ हाम्रो यो गल्छी गाउँपालिकाको सबैभन्दा सबल पक्ष भनेको चाहिँ यहाँको चाहिँ तपाईँको आजदेखि होइन हिजोदेखि नै यो एउटै वडामा पनि तपाईँको गाई भैँसी पाल्ने र दुधजन्य पदार्थ चाहिँ दुधहरू बेच्ने किसानहरू चाहिँ बढी हुनुहुन्छ। त्यसलाई चाहिँ तपाईँको लक्षित गरेर तपाईँको धेरै डेरीहरू, धेरै व्यवसायहरू यहाँ गल्छीमा छ। तपाईँले पनि आउँदा जाँदा देख्नुहुन्छ होइन, यहाँ ठुला ठुला निजी डेरीहरू पनि छन् र उहाँहरूबाट चाहिँ तपाईँको चाहिँ दुधलाई किसानहरूको लागि हामीले तपाईँको चाहिँ भैँसी प्रवर्धन कार्यक्रम राखेर भैँसीहरू पनि वितरण गऱ्यौँ होइन, र चाहिँ विभिन्न चाहिँ डेरीका सामग्रीहरू त्यो पनि वितरण गरिरहेछौँ। र अनि त्यसपछि गएर कृषक अहिले चाहिँ दुधमा नै नगद चाहिँ अहिले दुधमा चाहिँ दुध र पशुमा नगद प्राप्त हुन्छ।
त्यो पनि अब तपाईँको नेपाल सरकारको मातहतमा हामीले दुधहरू बिक्री गर्दा 3 महिना 4 महिनासम्म पनि अब त्यो चाहिँ तपाईँको चाहिँ पैसाहरू भुक्तानी नभएको कुराहरू पनि यो समस्याको रूपमा छ। भलै यसलाई बिस्तारै छोट्याउँदै लिएर आएर अहिले क्रमिक रूपमा यसलाई चाहिँ विस्तार गर्ने के अरे पेमेन्ट गर्ने कुराहरू पनि भइरहेको छ। र चाहिँ दुधलाई चाहिँ फोकस गर्नको लागि हामीले विभिन्न कार्यक्रमहरू लिएर आएका छौँ। अब आगामी वर्ष पनि हामी त्यसलाई दुधमा चाहिँ प्रति लिटर किसानहरूलाई कसरी कतिसम्म चाहिँ तपाईँको सहुलियत दिन सकिन्छ, कतिसम्म प्रोत्साहन दिन सकिन्छ भन्ने विषयमा पनि हाम्रो त्यो विषयमा पनि छलफल भइरहेको छ। र अरू नगदे बालीमा हामीले बजार प्रवर्धन कसरी गर्ने र किसानको चाहिँ तपाईँको आफ्नो उत्पादित वस्तुको चाहिँ कसरी तपाईँको सही मूल्य लिन सकिन्छ भन्ने विषयमा चाहिँ हाम्रो गहन छलफल छ। हामी त्यो विषयमा एकदमै अगाडि बढेर अब चाहिँ आर्थिक समृद्धिकै पाटोमा हामीले काम गर्नुपर्छ। सधैँभरि भौतिक पाटोमा मात्रै काम गरेर तपाईँको चाहिँ यहाँ बाटो चाहिँ 5 किलोमिटर 7 किलोमिटरसम्म माथि बाटो लिएर गएछौँ, तर चाहिँ त्यो बाटोले त्यहाँ भएका अन्न फलफुलहरू चाहिँ त्यो बाटो भएर बजार आउने वातावरण बनाउनु पर्यो, ताकि त्यहाँको बल्ल त्यहाँ आर्थिक समृद्धि हुन्छ, किसानहरूको समृद्धि हुन्छ। त्यो बाटोले तपाईँको प्याकेटका सामानहरू र यहाँ चाहिँ बजारमा किनेका सामानहरू मात्रै त्यहाँ लाने चाहिँ तपाईँको काम भइरहेको छ। त्यहाँ चाहिँ हाम्रो स्थानीय उत्पादनहरू अब यहाँ कोदो मकै होइन, अब हाम्रो यहाँ नागरिकहरू लगभग 80% नागरिकहरूको मुख्य पेसा भनेको कृषि नै हो यो वडामा। तर चाहिँ कृषिको उत्पादनमा कमी भएको छ, भएका उत्पादनहरूको पनि स्थिर बजार मूल्य नहुनु र तपाईँको चाहिँ अब मौसमी बाली मात्रैमा र पुरातन तरिकाले तपाईँको हिजोकै सिस्टमले चाहिँ तपाईँको काम गर्दाखेरि र त्यसलाई चाहिँ तपाईँको चाहिँ नयाँ तरिकाले बेमौसमी तरकारी बेमौसमी फलफुलमा चाहिँ तपाईँको किसानहरूलाई आकर्षित गराउनको लागि हामी योजनाहरू निर्माण गरिरहेका छौँ, त्यही अनुसार काम गर्छौँ।
यहाँले भौतिक विकास मात्र नभई अर्थसँग पनि जोड्नुपर्छ भन्ने जुन धारणा राख्नुभयो अत्यन्त राम्रो पनि छ। अहिले अब नागरिकहरूले युवाहरूलाई रोजगारमा जोडिनका लागि सिपमूलक तालिमहरू यहाँको कार्यकालमा के कस्तो दिनुभयो, लक्षित वर्गको लागि के कस्ता कार्यक्रमहरू ल्याउनु भयो, त्यसलाई समय सापेक्ष प्रभावकारिताको हिसाबले कसरी यहाँले समयानुकूल चलाउँदै आउनुभएको छ, त्यो कार्यक्रमहरूको अवस्थितिबारे पनि बताइदिनुहोस् होला।
अब हामीले विभिन्न किसिमका तालिमहरू महिलाहरूलाई तपाईँको चाहिँ तालिमहरू प्रदान गरेका छौँ। अब युवाहरूको लागि तपाईँको प्लम्बर, इलेक्ट्रिसियन हैनदेखि यस्ता कपाल काट्ने हैन यस्ता तालिमहरू उपलब्ध गराएका छौँ। महिलाहरूलाई डल कुसन बनाउने तालिम उपलब्ध गराएका छौँ, मुडा बनाउने तालिम उपलब्ध गराएका छौँ, साबुन बनाउने तालिम उपलब्ध गराएका छौँ हैन। यस्ता यस्ता यावत तालिमहरू चाहिँ हामीले उपलब्ध गराएका छौँ। दुना टपरी बनाउने हाम्रो स्थानीय चाहिँ तपाईँको सालको पातबाट तपाईँको दुना टपरी बनाउने यो तालिमहरू उपलब्ध गराएका छौँ। हाम्रै स्थानीय तपाईँको थाँकलबाट, स्थानीय तपाईँको चाहिँ यहीँका खोस्टाबाट चाहिँ तपाईँको चाहिँ ब्यागहरू झोलाहरू बनाउने तालिम पनि उपलब्ध गराएका छौँ हैन। अनि त्यसपछि गएर लगभग तपाईँको यो वडामा मात्रै 50 जनालाई सिलाइ कटाई, महिलाहरू दिदीबहिनीहरूको लागि सिलाइ कटाई चाहिँ सिलाइ बुनाइ चाहिँ तपाईँको तालिमहरू चाहिँ उपलब्ध गराएका छौँ। यावत तालिमहरू हामीले बन्चे बाजा बजाउने तालिमहरू उपलब्ध गराएका छौँ हैन। अब तपाईँको मादल बजाउने तालिमहरू उपलब्ध गराएका छौँ। कुनै न कुनै तपाईँको चाहिँ ठाउँमा गएर हाम्रा नागरिकहरूले चाहिँ आम्दानी गर्न सक्नुहुन्छ, कुनै न कुनै माध्यमबाट तपाईँको नागरिकहरूको जीवन जीविकोपार्जन हुन्छ भन्ने हिसाबले धेरै तालिमहरू हामीले उपलब्ध गराएका छौँ। तर त्यो तालिम जसरी हामीले दियौँ त्यसको प्रतिफल चाहिँ हामीले पाइरहेको छैनौँ। तालिममा सहभागी हुनेहरूको अवस्था एकदमै लालायित भएर तालिममा सहभागी हुनुहुन्छ। तालिम पश्चात चाहिँ तपाईँको 1%, 2%, 5% मान्छेहरू पनि नागरिकहरू पनि तालिम लिएका प्रशिक्षार्थीहरू चाहिँ तपाईँको आफ्नो पेसा अँगाल्नको लागि चाहिँ असमर्थ हुनुहुन्छ। उहाँहरूलाई हामीले तपाईँ पेसा अँगाल्नुहोस्, तपाईँलाई आर्थिक सहयोग भयो भने पनि हामी गर्छौँ भनेर भनिरहेका छौँ हैन। अब यहाँ अहिले हामीले हाम्रो यहाँ हस्तकला तपाईँको काठको चाहिँ सामग्रीहरू बनाउने, ठेकीहरू बनाउने, जगहरू, मगहरू, धेरै काठका आइटमहरू बनाउने एकदमै तपाईँको कलाकारहरू हाम्रो वडामा हुनुहुन्छ। अनि यो चाहिँ तपाईँको तामा पित्तलको काम गर्ने, गाग्रीहरू बनाउने यस्तो चाहिँ तपाईँकोहरू पनि हुनुहुन्छ। अनि त्यसपछि गएर तपाईँको चाहिँ यो अहिले जुन यो बढी चाहिँ चाइनिजहरूले युज गर्नुहुन्छ, बौद्ध धर्मावलम्बीहरूले युज गर्नुहुन्छ, त्यस्ता मालाहरू, मुगाहरूदेखि लिएर गएर अहिले हातमा लगाउने ब्रासलेटहरू यस्तो बनाउने पनि हाम्रो धेरै कारिगरहरू, राम्रो राम्रो सक्षम कारिगरहरू यहाँ हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले प्रविधि हस्तान्तरण गऱ्यौँ र उहाँहरूलाई उहाँहरूको जुन परम्परादेखि गर्दै आइरहेको कुरालाई चाहिँ अझ तपाईँको त्यसलाई गुणस्तरीय बनाएर उहाँहरूको चाहिँ उत्पादन जो हो उत्पादनलाई चाहिँ अझ बजारमा प्रतिस्पर्धा गर्न सक्ने किसिमको चाहिँ तपाईँको बनाउनु पर्यो भन्ने हिसाबले उहाँहरूलाई प्रविधि हस्तान्तरण गरेका छौँ। काष्ठकलालाई पनि गरेका छौँ, अर्को हस्तकला हाम्रो चाहिँ तपाईँको त्योलाई पनि गरेका छौँ।
तर बिस्तारै तपाईँको चाहिँ परिवर्तनहरू आएको छ। जति परिवर्तन हुनुपर्ने हो, जति आशा गरेर हामीले तपाईँको उहाँहरूलाई तालिमहरू प्रदान गरिरहेको छौँ, त आशातीत सफलता हामीले प्राप्त गर्न सकेको अवस्था छैन। र अहिलेको जेनेरेसनले तपाईँको चाहिँ युवाहरूको कस्तो छ भने तपाईँको यो पेसाबाट तपाईँको लगानी गरेपछि, यो पेसा मैले गरेपछि आजै मलाई हुनुपर्छ, भोलि तपाईँको चाहिँ के हो के हो भन्ने अवस्था छैन। र अहिले हाम्रो चाहिँ तपाईँको पढाइ, तपाईँको शिक्षा र स्वास्थ्य अनि भाडा घरमा चाहिँ तपाईँको हाम्रो खर्चहरू बढेको छ, आम नागरिकको खर्चहरू बढेको छ, आम त मूल्यवृद्धि पनि छ, साथसाथै तपाईँको खर्च गर्ने तौर तरिका पनि तपाईँको चाहिँ एकदमै धेरै बढी भएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले आफ्नो पेसाबाट आफ्नो परिवारलाई एफोर्ड गर्न सकिरहनु भएको छैन। आफूलाई यो पेसाबाट म सुरक्षित हुन्छु कि भन्ने, म हुँदिनँ कि भन्ने शङ्का उहाँहरूलाई छ। म यो पेसा गर्छु, यो पेसाबाट म चाहिँ सुरक्षित हुन्छु भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ त्यो कुराले कन्फिडेन्स नभएको कारणले गर्दाखेरि केही कुरा सिक्ने, सिकेपछि अलि दिन गर्ने अनि फेरि त्यसबाट विस्थापित हुने, फेरि नयाँ पेसा अँगाल्ने, अलि दिन गर्ने अनि फेरि त्यसबाट विस्थापित हुने, यो कुराले चाहिँ तपाईँको चाहिँ बढी चाहिँ छ। र यसको प्रमुख कारण भनेको हाम्रो बजार नहुनु र बजार हुँदा पनि तपाईँको स्थायी बजार, स्थायी मूल्य, मैले यो आज यति चिज, यो चिज यति चाहिँ तपाईँको क्वान्टिटीमा यति चाहिँ तपाईँको चाहिँ उसमा उत्पादन गरेँ भने मैले यसलाई तपाईँको बजारमा लिएर गएर यति म आर्जन गर्न सक्छु भन्ने चाहिँ स्थायी किसिमको बजार चाहिँ नहुनुको चाहिँ कारणले पनि कतिपय मान्छेहरू यसरी चाहिँ विस्थापित हुन गइरहेको अवस्था छ। अर्को कुरा छ, अब वैदेशिक रोजगारमा चाहिँ जान लालायत हुने र चाहिँ तपाईँको त्यहाँ जाँदा पनि तपाईँको विभिन्न तालिम लिएर सक्षम भएर जाँदाखेरि त विदेशमा पनि राम्रै छ, तर तपाईँको त्यो पनि नलिकन चाहिँ जाने, त्यहाँ चाहिँ तपाईँको एउटा म्यान पावरलाई तपाईँको दुबई जान, मलेसिया जान 2 लाख 3 लाख रुपियाँ तिर्न रेडी हुने, तर हजुरको चाहिँ यहाँ चाहिँ 30,000 20,000 तिरेर कुनै पनि एउटा तालिम लिएर, तालिम चाहिँ को सर्टिफिकेट लिएर तपाईँको जाँदाखेरि उहाँहरूको त्यहाँ काम गर्न सक्ने क्षमता र उहाँहरूको पारिश्रमिक पनि त्यहाँ गइसकेपछि उहाँको क्षमता अनुसारको पारिश्रमिक प्राप्त गर्ने कुराबाट चाहिँ पछि भइरहनु भएको छ। त्यो कारणले पनि हामीले विदेशबाट आएर फर्केका आएकाहरूलाई पनि तपाईँको तालिम प्रदान गरेका छौँ र तपाईँको ती व्यक्तिहरूले यहाँबाट प्राप्त गरेको सिप विदेशमै जाँदा पनि तपाईँको विदेशमा लगानी त्यो सिपले चाहिँ सहयोग गरोस् भन्ने छ। अहिले हामीले कुकको तालिम दिइरहेछौँ, अहिले हामीले वेटरको तालिम दिइरहेछौँ, होइन। त्यसले चाहिँ तपाईँको त्यो मात्रै नभनौँ, त्यसले हाम्रो त्रिदेशीय व्यापारिक नगर हो यो गल्छी। गल्छी चाहिँ तिनवटा देशको चाहिँ तपाईँको चाहिँ यो चाहिँ एउटा त अब चाइना जस्तो ठुलो विशाल कन्ट्रीको व्यापारिक नाका हाम्रो गल्छीमा छ। यहाँ सम्भावनाको धेरै कुराहरू छ। हामीले भोलि यहाँ पर्यटकहरू भित्राउने, पर्यटकहरूलाई चाहिँ तपाईँको चाहिँ यहाँ ल्याउन सक्ने किसिमले चाहिँ तपाईँको चाहिँ राख्न सकिन्छ। त्यसको लागि हामीले योजना बनाउनुपर्छ, तर व्यवसायीहरूले, नागरिकहरूले पनि त्यो विषयमा सोच्नुपर्छ। उहाँहरूले सोचेका कुराहरू हामीलाई भन्नुपर्छ अनि हामीले त्यो विषयमा हामीले योजना बनाउन सक्छौँ र उहाँहरूसँग सहकार्यमा उहाँहरूलाई चाहिँ तपाईँको व्यावसायिक बनाउने कुरामा र हाम्रो गल्छी चिनाउने कुरामा हामी चाहिँ लागि पर्छौँ। र त्यसको लागि नागरिकहरूले पनि त्यही किसिमले सोच्नु पर्यो, ताकि मैले यो व्यवसाय गरेँ भने आज भएन भने 2 वर्षपछि हुन्छ, 2 वर्ष भएन भने 5 वर्षपछि हुन्छ भन्ने किसिमले चाहिँ तपाईँको सोच्नु पर्यो। अहिलेको आम युवाहरूको चासो चिन्ता चाहिँ छ। यो चासो चिन्ताले हामीलाई सहयोग पनि गरेको छ, विकास निर्माणमा हरेक कुरामा सहयोग पनि गरेको छ। तर उहाँहरूको चासो चिन्ता र उहाँहरूले हामीले जे कुराहरू देख्छौँ, बाहिर देख्छौँ, विदेशमा देख्छौँ र त्यो कुराहरू चाहिँ हामीलाई यहाँ अहिले चाहिएको छ। तर हामीसँग भएको सीमित स्रोत साधन, हाम्रो भूगोल, हाम्रो जनसङ्ख्या र हाम्रो नेपालको चाहिँ सरकारको चाहिँ तपाईँको चाहिँ कति छ त हाम्रो चाहिँ नेपाल सरकारले गर्न सक्ने कुराहरू चाहिँ के के हो र चाहिँ ती कुराहरूको चाहिँ मूल्याङ्कन अलि राम्रोसँग गर्न नसकेर चाहिँ अलिकता हामीलाई चाहिँ युवाहरूको बिचमा चाहिँ तपाईँको चाहिँ अझ हामीले प्रष्टतासँग उहाँहरूलाई बुझाउन नसक्नु, होइन, उहाँहरूको सोचाइअनुसार काम गर्न नसक्नु, होइन, हाम्रो नै कमी कमजोरी छ त्यहाँ। उहाँहरूलाई पनि तपाईँको हरेक कार्यक्रममा हामीले समावेश गराउन नसक्नु र उहाँहरूको चाहिँ तपाईँको यो चाहिँ विकास निर्माणमा तपाईँहरूको इन्भल्भ नभएको हो कि भन्ने कुरा पनि त्यस्तो चाहिँ छ। हिजो हामीलाई पानी आउँदा, धारामा पानी आउँदा हामीलाई खुसी लाग्थ्यो, गाउँमा मोटर जाँदा हामीलाई खुसी लाग्थ्यो, होइन, गाउँमा चाहिँ तपाईँको चाहिँ खानेपानी आउँदा हामीलाई खुसी लाग्थ्यो भने आज त्योभन्दा पनि तपाईँको चाहिँ अर्कै किसिमको चाहिँ तपाईँको आवश्यकताहरू छ। त्यो आवश्यकता अनुसार चाहिँ हामीले चाहिँ काम गर्न पनि हामीले नसकेको पनि हो कि त्यो चाहिँ गर्न खोज्दा खोज्दै पनि हामीसँग सीमित स्रोत साधन भएर गर्न खोजेको हो कि, यही कुराहरूमा चाहिँ दुविधा छ। अरू कुरा चाहिँ तपाईँको यसै गरी हामी अगाडि बढिरहेको छौँ।
यहाँले अत्यन्त प्रष्ट रूपमा धारणा राखिदिनु भएको छ। अब धादिङको एक उदाहरणीय कामको रूपमा गल्छी गाउँपालिकाका केही वडाहरूले बालमैत्री स्थानीय शासनयुक्त वडा पनि घोषणा गरिसक्नु भएको छ। त्यसमध्ये 7 नम्बर पनि पर्दछ। यो विभिन्न सूचकहरू पार गर्दै गर्दाखेरि गरेर यो बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्नको लागि यो निरन्तर प्रयासले यहाँहरू सफल पनि बन्नुभएको छ। कतिको चुनौतीहरू खेप्नुभयो र यसबाट भविष्यका कर्णधार भनिने बालबालिकाहरूको भविष्यलाई कसरी सहयोग पुर्याउँछ, यसबारे पनि चर्चा गरौँ।
यो चाहिँ तपाईँको चुनौती छ, जसले यो चाहिँ बालमैत्री वडा घोषणा गर्छु अथवा गाउँपालिका घोषणा गर्छु भनेर तपाईँको चाहिँ जसले जो प्रवेश गर्छ उसले सुरुमा यसलाई चुनौती चुनौती देख्छ र यो चाहिँ तपाईँको कतिपय गाउँपालिकाले सुरुवात गरेर नि बिचमा अड्केर बसिरहेको पनि हामीले खबरहरू सुनेका छौँ। हामीलाई पनि बिचमा तपाईँको काम गर्दै जाँदाखेरि तपाईँको धेरै कुराहरू चाहिँ हामीलाई पनि अप्ठ्यारोहरू आइलाग्यो, तर यसलाई हामीले निरन्तर यसलाई यो काम भनेनौँ, हामीले यसलाई चाहिँ तपाईँको भविष्य निर्माण, हाम्रो चाहिँ वडा निर्माण, हाम्रो देश निर्माण चाहिँ यहीँबाट सम्भव छ। यो नै हाम्रो पहिलो कडी हो जहाँ हाम्रा बालबालिकाहरू छन्। हामीले बालबालिकाहरूलाई चाहिँ आजबाट हामीले बालबालिकाहरूलाई सँगै बोकेर हिँड्यौँ भने अनि हामी यसलाई चाहिँ तपाईँको चाहिँ यो समाजलाई बदल्न सक्छौँ। आज बालबालिकालाई हामीले बदल्न सक्यौँ भने समाज बदलिन्छ भन्ने हिसाबले हामीले अठोटको साथ हामीले काम गऱ्यौँ। यो पहिलो कार्यकाल 2078 सालदेखि नै सुरुवात भएको कार्यक्रम हो यो र पछि 79को चुनाव भएपछि हामीले यसलाई तीव्रताका साथ लिएर गयौँ। अब यहाँ चाहिँ वडामा क्रियाशील राजनीतिक दल, वडामा क्रिया हाम्रा जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, यसमा चाहिँ अझ धेरैवटा तपाईँको सामाजिक, तपाईँको शिक्षामा धेरैवटा सूचकहरू छ होइन, हाम्रो खानेपानीका धेरैवटा सूचकहरू छ, हाम्रो चाहिँ वडाबाट चाहिँ तपाईँको दिनु के अरे पुरा गर्नुपर्ने सूचकहरू छ होइन, विभिन्न किसिमका सूचकहरू पार गर्दै गर्दै आज हामी बालमैत्री वडा घोषणा धादिङ जिल्लाको चाहिँ पहिलो बालमैत्री वडा घोषणाको लागि हामीले तिनवटा वडा, एउटा 1 नम्बर वडा, 2 नम्बर वडा, 7 नम्बर वडाले चाहिँ तपाईँको त्यो प्राप्त गऱ्यौँ। त्यसपछि हामीले गर्वैसँग त्यसलाई बालमैत्री वडा घोषणा गरेका छौँ। अब अन्य वडाहरूका साथीहरूले पनि यसलाई छिट्टै बालमैत्री वडा घोषणा गर्नको लागि एकदमै लागिरहनु भएको छ। र हामीले चाहिँ के कुरालाई चाहिँ आधार मान्यौँ, हामीले के कुरा चाहिँ सम्झ्यौँ, हामीलाई गाह्रो हुँदा पनि चाहिँ हामीले यो पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ के सम्झ्यौँ भने बालबालिका भनेका भविष्य हुन्। बालबालिका बिना तपाईँको चाहिँ भविष्य, हाम्रो भविष्य छैन। जसले भविष्य निर्धारण गर्छ, भविष्यमा जसले तपाईँको नेतृत्वदायी भूमिकामा पुग्छ, जसले यो समाज रूपान्तरणमा भूमिका खेल्छ, त्यसलाई नै हामीले पछि पार्यौँ भने, त्यसलाई नै हामीले छोड्यौँ भने तपाईँको चाहिँ हामी यहाँ पुग्न सकिँदैन भन्ने सोचका साथ हामीले अगाडि बढायौँ। अहिले हाम्रो बालबालिकाहरूको क्षमता अभिवृद्धिमा यसले गुणात्मक रूपमा यसले चाहिँ फड्को मारेको छ। बालबालिकाहरूको क्षमता, सम्पूर्ण बालबालिकाहरूको क्षमता अभिवृद्धिमा यसले एकदमै गुणात्मक फड्को मारेको छ र समाजको बुझाइ र समाजले पनि तपाईँको चाहिँ यसलाई एक्सेप्ट गरेको छ। हाम्रो समाजमा बालबालिकाहरूमा गल्छी गाउँपालिकाले जे कामहरू गरेको छ, वडा नम्बर 7 ले जे काम गरेको छ, यसलाई चाहिँ उहाँहरूले स्वीकार्नु भएको छ र बालबालिकाहरू एकदमै उत्साहित हुनुहुन्छ। बालबालिकाहरूले तपाईँको चाहिँ हामीलाई पनि एकदमै उत्साहित बनाउनु भएको छ। उहाँहरूको क्षमता अभिवृद्धि भएको छ, उहाँहरूको पढाइमा शिक्षामा पनि यसले धेरै कुराहरूलाई भूमिका खेलेको छ र हामीलाई पनि अब समाज रूपान्तरणको लागि, समाज सुधारको लागि बालबालिका अहिले अगाडि हुनुहुन्छ। उहाँहरूको कारणले पनि हामीले भन्नुपर्ने कुराहरू, हामीले चाहिँ तपाईँको गएर गर्नुपर्ने कामहरू उहाँहरू मार्फत तपाईँको चाहिँ त्यहाँ शिक्षा पुगिरहेको छ, उहाँहरू मार्फत त्यो समाज रूपान्तरण भइरहेको छ, उहाँको मार्फत उहाँको परिवार रूपान्तरण भइरहेको छ, उहाँहरू मार्फत तपाईँको चाहिँ हाम्रो यो वडा रूपान्तरण भइरहेको अवस्था छ। र यसमा हामीले बालबालिकाहरूको हकमा हामीसँग धेरै 52वटा इन्डिकेटरलाई तपाईँको चाहिँ निर्दिष्ट इन्डिकेटरहरूलाई हामीले चाहिँ पार गरेर हामीले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ गरेका हौँ। यो 52वटा इन्डिकेटरमा स्वास्थ्य, शिक्षा, हरेक सबै पाटोहरू यहाँ जोडिन्छ।
सबै बाटो जोडियो,
अब विद्यालय प्रत्यक्ष रूपमा जोडिन्छ, स्वास्थ्य संस्था प्रत्यक्ष रूपमा जोडिन्छ, वडा कार्यालय प्रत्यक्ष रूपमा जोडिन्छ, प्रहरी चौकी प्रत्यक्ष रूपमा जोडिन्छ। भनेपछि यसले चाहिँ तपाईँको साङ्लो जस्तो चाहिँ तपाईँको चाहिँ यसले चाहिँ सबै विकासलाई र सबै क्षेत्रलाई एउटै साङ्लामा हुन्छ र यसले यो चाहिँ तपाईँको सर्वाङ्गीण रूपमा सम्पूर्ण तपाईँको समाजमा यो चाहिँ एकैचोटि फैलिन्छ।
सर्वाङ्गीण विकास
जसरी हाम्रो शरीरमा रगत फैलिएको छ त्यसै गरी चाहिँ तपाईँको एकै ठाउँमा एकैचोटि म्यासेज चाहिँ जान्छ। त्यो कारणले गर्दा अहिले हाम्रो चाहिँ तपाईँको यसको मुख्य उद्देश्य भनेको बालबालिकाहरूको लालन पालन, बालबालिकाहरूलाई आफ्नो कानुनी हक अधिकार र कानुनमाथिको तपाईँको विज्ञता र परिवारमा समाजमा उहाँहरूले पाउनुपर्ने स्थान, उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ जन्मसिद्ध अधिकारका कुराहरूमा उहाँहरूलाई एकदमै तपाईँको चाहिँ सुसूचित गरेको छ यो कुराले, र समाज पनि सुशिक्षित छ। आज तपाईँको चाहिँ जन्मिनासाथ उसले जन्मसिद्ध पाउने अधिकारका कुराहरू, उसले जन्मदर्ता पाउनु पर्यो। जन्मदर्ता कुराहरू अहिले आएर तपाईँको चाहिँ हाम्रो जन्मिनासाथ 35 दिनभित्र आएर जन्मदर्ता गर्नुहुन्छ होइन। अब उहाँले शिक्षा पाउने कुरामा तपाईँको शिशु क्लासदेखि आएर उहाँहरूले समाजमा अब हाम्रो बच्चाहरूलाई पढाउनुपर्छ भन्ने कुराहरू त्यो राख्न सक्नुहुन्छ। त्यसपछि गएर तपाईँको यावत कुराहरू अब जति पनि राज्यबाट पाउने सेवा सुविधाहरू, नागरिकताहरू, यो विषयमा मैले कति वर्ष पुगेपछि नागरिकता पाउँछु, मैले कति वर्ष पुगे कति महिनापछि कुन समयमा मैले जन्मदर्ता मैले पाएँ, अब मैले कुन समयमा मैले शिक्षा पाउनुपर्छ। अनि स्वास्थ्यको कुरामा चाहिँ तपाईँको चाहिँ सबै कुराहरू, स्वास्थ्यको कुराहरू पनि बालबालिकाहरूले त्यो सबै कुराहरू बुझ्नुभएको छ र हामीले चाहिँ त्यही हिसाबले काम गर्दै जाँदा हामीले निरन्तर प्रयासपछि हामी सफल भएको छौँ। अहिले हामीलाई यो कार्यबोझ भएको छैन। हामीले बालबालिकाहरूको खुसी, यो समाज रूपान्तरणमा यो बालमैत्रीले गरेको तपाईँको अभियानबाट हामीले पाएको सफलताले हामीले यसलाई चाहिँ आनन्दित महसुस गरेका छौँ र आगामी दिनमा पनि तपाईँको चाहिँ यसलाई यो चाहिँ घोषणा गर्नु ठुलो कुरा होइन, यसलाई दिगो बनाउनु, यसलाई दिगोपन दिनु, यो कार्यान्वयन गर्नु र यो घोषणा मात्रैले तपाईँको यो पुग्दैन। घोषणा गर्न जति प्रयास जति गरियो नि त्योभन्दा बढी चाहिँ अब कार्यान्वयन दिगोपनाको लागि चाहिँ हामीले अझ बढी काम गर्नुपर्ने छ। त्यो सशक्त टिम छ, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, महिला दिदीबहिनी, विभिन्न समूहका तपाईँको चाहिँ सबैजना यहाँ इन्भल्भ हुने कारणले गर्दाखेरि उहाँहरूले जिम्मेवारी बोध गर्नुभएको छ। हामीले उहाँहरू सँगसँगै हामी चाहिँ छौँ। त्यो कारणले गर्दाखेरि अहिले बालमैत्री घोषणा भएकोमा म व्यक्तिगत रूपमा एकदम गौरवान्वित छु र मलाई साथ दिनुहुने सम्पूर्ण नागरिक, अगुवा, राजनीतिकर्मी सबैजनाको चाहिँ उसबाट मलाई एकदमै खुसी पनि बनाएको छ र उहाँहरू आज पनि जिम्मेवार हुनुहुन्छ। हामी मासिक रूपमा बैठक बस्नुपर्छ। चाहिँ तपाईँको चाहिँ अब बालबालिकाहरूलाई पनि तपाईँको हाम्रो सहजकर्ता मार्फत तपाईँको चाहिँ सबै कुराहरू चाहिँ चल्दै गएको छ। यो कारणले गर्दाखेरि म एकदमै हर्षित पनि छु र त्यो चाहिँ एउटा समाजको अभिन्न चाहिँ अङ्ग हो बालबालिका, जो बिना हाम्रो समाजको परिकल्पना गर्न सकिँदैन र भोलिका तपाईँको यो समाजका सूत्रधारहरू उहाँहरू भएको कारणले गर्दाखेरि म छिमेकी गाउँपालिका, छिमेकी वडा अरूलाई पनि म के सुझाव भन्न चाहन्छु भने तपाईँ हामीले काम गर्दा, तपाईँले योजना काम गर्दा, अहिले हाम्रो योजना चाहिँ तपाईँको चाहिँ यहाँ योजना टोल भेला, योजना भेला भयो भने तपाईँहरूको उहाँहरूको प्रतिनिधित्व गराउँछौँ हामी, स्कुलको व्यवस्थापन समितिमा उहाँहरूको प्रतिनिधित्व गराउँछौँ हामी, स्वास्थ्य व्यवस्थापन समितिमा उहाँहरूको प्रतिनिधित्व गराउँछौँ हामी। यस्तै कुरा सधैँ गरिरहेका कुराहरू हो। तर हामी हिजो मुखले गर्थ्यौँ, व्यवहारले गर्थ्यौँ होइन, तर हामी अब व्यवहारले नै गर्छौँ, मुखले नै गर्छौँ, लिपिबद्ध पनि गर्छौँ, माइनरमा पनि गर्छौँ, उहाँहरूका कुराहरू ल्याउँछौँ।
हो,
अहिले यहाँ तपाईँको योजना हुने भयो, यहाँ तपाईँको लगभग 30 जनाभन्दा बढी बालबालिका आएर यहाँ आएर तपाईँको चाहिँ उहाँहरूले आफ्नो किसिमको भेला गराएर बालबालिकाहरूमा पनि चोइस गर्न लगाएर ल हामीलाई चाहिँ यो चाहिँ तपाईँको कुराहरू चाहिँ हामीलाई आगामी वर्षमा हामीलाई चाहिन्छ भनेर उहाँहरूले हामीलाई चाहिँ यहाँ बुझाएर जानुभएको छ।
चाहियो
त्यति क्यापेबल चाहिँ हामीले उहाँहरूले हामीलाई सचेत बनाउनु भएको छ होइन, हामीले उहाँहरूलाई सक्षम बनाएको छौँ।
बनाउनु भयो। हजुर, यो अत्यन्त सकारात्मक पक्ष पनि रह्यो। हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। तपाईँ 74मा निर्वाचित हुनुभन्दा अगाडि वडाको नेतृत्व लिएँ भने मैले यो यो गर्थेँ, त्यसपछि 79मा पनि निर्वाचित हुनुभयो, यो दोस्रो कार्यकालमा हुनुहुन्छ। जनतामाझ केही प्रतिबद्धताहरू जनाउनु भयो होला वडाका समग्र विषयवस्तुलाई लिएर वा नागरिकका समस्यालाई लिएर, त्यसको प्रतिबद्धताहरू पुरा हुने चरण कस्तो छ? तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? नागरिकहरू कतिको सन्तुष्ट छन्? त्यसलाई चाहिँ हामी
2074 सालको चुनावमा गइरहँदा पनि तपाईँको खासै यो राजनीतिक भाषा, चुनावी भाषा, यस्तो भाषा मैले जानेको थिइनँ। म धेरै वर्ष विदेश बसेर आएँ। 72 सालको भूकम्पपछि म विदेश आएँ। 2074 सालमा मलाई पार्टीले टिकट दियो। साथीहरूले मलाई चाहिँ एउटा फ्रेस मान्छे तपाईँको चाहिँ उठाउनुपर्छ, युवा मान्छे उठाउनुपर्छ, युवालाई अगाडि लाउनुपर्छ भन्ने हिसाबले चाहिँ गर्नुभयो। म मात्रै श्रमजीवी थिएँ। मलाई चाहिँ तपाईँको चाहिँ यो नागरिकहरूसँगको तपाईँको मसँग एउटा एकदमै दह्रो प्रतिबद्धता थियो। त्यो के थियो भने म नराम्रो गर्दिनँ, राम्रो सकेसम्म गर्छु। मेरो प्रतिबद्धता 2074 सालमा त्यो प्रतिबद्धता थियो। मैले निर्वाचन लडेँ, मलाई जिताउनु भयो। मैले 2074देखि 79को बिचमा मैले विकासलाई तपाईँको क्याटेगोराइज गरेर तपाईँको भाग लाएर प्राथमिकताको आधारमा यहाँका आम नागरिकहरूको सरसल्लाह, यहाँका राजनीतिक दल, यहाँका समाजसेवीहरूको सरसल्लाहमा र मेरो टिमले तपाईँको काम गर्दै गयो र हामीले 2074देखि 79सम्म काम गर्दै जाँदाखेरि हामीले हिजो जुन स्थानीय तह नहुँदा अगाडि चाहिँ तपाईँको चाहिँ जुन किसिमको एउटा काममा ढिलासुस्ती, कामको जिम्मेवारी नलिने, बजेट आउँदा पनि तपाईँको त्यो बजेट कार्यान्वयन सही तरिकाले नहुने कुराहरूले चाहिँ वाक्क दिक्क भएको अवस्थामा जब हामीले नेतृत्व सम्हाल्यौँ, त्यसलाई हामीले चाहिँ कामलाई चाहिँ प्राथमिकरण गरेर, विकासलाई प्राथमिकरण गरेर, टोलहरूलाई प्राथमिकरण गरेर हामीले कामलाई सुरुवात गरायौँ। हामीले बाटो, खानेपानी, बिजुली बत्ती लगायतका कामहरूमा हामी काम गर्दै गर्दै गयौँ। त्यसको फलस्वरूप फेरि 79मा तपाईँको चाहिँ निर्वाचन भयो। फेरि तपाईँको लगभग हामी 3 जना त उही छौँ, 2 जना मात्रै नयाँ हुनुहुन्छ र 3 जना चाहिँ हामी सहितले हामीले फेरि निर्वाचनमा गयौँ। हामी अत्याधिक मतबाट फेरि पनि हामी तपाईँको चाहिँ निर्वाचित हुने सौभाग्य यहाँ वडा नम्बर 7 वासीले दिनुभयो। त्यो निर्वाचनमा जाँदा पनि, 84मा जाँदा पनि म यो गर्छु, म यहाँको बाटो बनाउँछु, म यहाँको पुल बनाउँछु, म यहाँको चाहिँ तपाईँको ऊ बनाउँछु, यो भनेर मैले भोट मागेँ। मैले के भने, मैले तपाईँहरूलाई 74 देखि 79 5 वर्षको अवधिमा मैले इमान्दार चाहिँ भएर काम गरेको छु, कामको चित्त चाहिँ तपाईँहरूलाई बुझेको भए मलाई मत दिनुहोस्, म फेरि अब 5 वर्ष गर्न चाहन्छु र योभन्दा राम्रो गर्न चाहन्छु भने मैले यो गरिदिन्छु, तपाईँले कसैले मसँग तपाईँको मलाई यो योजना चाहिन्छ अनि मात्रै भोट हाल्छु मलाई कसैले भन्नु भएन। तपाईँले गरिरहनु भएको छ, हामीलाई चित्त बुझेको छ, तपाईँसँग चाहिँ हामी फेरि तपाईँलाई चाहिँ मत गर्नलाई तपाईँको चाहिँ हामी तयार छौँ भन्नुभयो। त्यो अनुसारको फेरि इलेक्सन भयो, मत परिणाम पनि त्यही अनुसार आयो। त्यसपछि पनि काम गरिरहेको छु। मैले तपाईँको चाहिँ म वडाको अध्यक्ष हो, म कुनै पार्टीको अध्यक्षको रूपमा अहिले छैन यहाँ। म वडाको अध्यक्ष भएपछि सबै वडावासीको म अभिभावक हो। मैले यहाँबाट हुने सेवा, यहाँबाट दिने सुविधा चाहिँ तपाईँको चाहिँ मैले टाइममा दिनुपर्छ, बिना झन्झट मानेर, बिना चाहिँ तपाईँको सङ्कोच मैले यहाँबाट दिनुपर्छ भन्ने मेरो एउटा मूल मान्यता छ। त्यसमा म अहिले नै अडिग छु। र विकास भनेको कुरा त्यो चाहिँ विकास भनेको बाँड्ने हिसाबले होइन, विकास माग्न आउने जति सबैलाई विकास दिने होइन। जहाँ विकासको आवश्यकता छ, जहाँ चाहिँ जुन भूगोलले विकास खोजेको छ, कुन भूगोलले खानेपानी खोजेको छ, कुन भूगोलले बाटो खोजेको छ, कुन भूगोलले बिजुली बत्ती खोजेको छ, कुन भूगोलले शिक्षा खोजेको छ, कुन भूगोलमा शिक्षा कमजोर छ, कुन भूगोलमा तपाईँको चाहिँ बाटो कमजोर छ, कुन भूगोलमा खानेपानीको अवस्था के छ, कुन भूगोलमा बत्तीको बिजुली बत्तीको अवस्था के छ, कुन किसानहरूलाई तपाईँको के किसिमको चाहिँ सपोर्ट गर्दाखेरि उहाँहरूको जीविकोपार्जनलाई सहज हुन्छ, कुन चाहिँ तपाईँको चाहिँ एउटा व्यवसायीहरूलाई चाहिँ सपोर्ट गर्दाखेरि उहाँहरूको व्यवसाय फस्टाउँछ भन्ने हिसाबले चाहिँ तपाईँको काम गरिरहेको छु र हाम्रो टिमले गरेको छ। म एक्लै पनि छैन, यहाँ 5-5 जना साथीहरू हुनुहुन्छ, हाम्रो मत मिलेको छ। हामी चाहिँ तपाईँको काम गर्दाखेरि सरसल्लाहले गर्छौँ र महत्त्वपूर्ण विषयमा वडा स्तरीय कोही महत्त्वपूर्ण विषयमा मैले यहाँका अगुवा, नागरिक, राजनीतिकर्मीलाई मैले छुटाउने गरेको छैन। उहाँहरूले यति धेरै सहयोग गर्नुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको कुनै राजनीतिक भेदभाव मैले नराखेको भएर होला उहाँहरूले राख्नुहुन्न र चाहिँ तपाईँको चाहिँ उहाँहरूले पनि मलाई चाहिँ फलानु पार्टीबाट निर्वाचित भएको वडा अध्यक्ष त्यो भन्नु हुँदैन। मैले पनि यहाँ मैले त जितिसकेँ, अब उहाँहरूसँग चाहिँ मैले चाहिँ कुन साइनोले उहाँहरूलाई किन बोलाउनु पर्यो, त्यो मलाई छैन। उहाँहरू नहुने हो भने म अपुरो हुन्छु। मैले उहाँहरू समाजका चाहिँ अगुवाहरूले मलाई नसिकाउने हो भने म चाहिँ मैले जान्दिनँ। त्यो कारणले उहाँहरूसँग सिक्दैछु, उहाँहरूसँग केही कुराहरू लिँदैछु, सिक्दैछु, गर्दैछु र जनताको सेवामा छु। हाम्रो अब लगभग धेरै कुराहरू हाम्रो अनलाइन सिस्टमबाट तपाईँको यहाँ चाहिँ हाम्रो सेवा प्रवाह छ। हाम्रो सेवाग्राहीलाई यहाँ आउनुहुन्छ, उहाँहरूलाई चाहिँदो सेवा हामीले यहाँबाट कतिसम्म सकिन्छ यहाँबाट गर्छौँ। हामी फोटोकपी गर्न यहाँ जानुहोस्, उहाँलाई यो ल्याउनुहोस् हामी भन्दैनौँ। हामीले सबै यहीँबाट यहाँभित्र छिरिसकेपछि यहाँबाट हुने सेवाहरूमा हामीले यहीँबाट गर्छौँ र त्यही हिसाबले हामीले काम अगाडि बढाइरहेका छौँ। र जहाँसम्म मलाई लाग्छ नागरिकहरूले अहिले पनि मैले यो योजनाहरूको टोलको भेला मैले गराएँ होइन, उहाँहरूको चाहिँ सामूहिक स्वर के आयो भने तपाईँ काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, समस्या चाहिँ यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, समस्या यो छ हामीले देखेको समस्या भनेर समस्याहरू उजागर गरिदिनु भयो।
हो।
तर त्यो समस्यालाई चाहिँ यति रकम चाहिन्छ, यो समस्या चाहिँ तपाईँले नगरी हुँदैन, यो चाहिँ अहिलेकै वर्ष गर्नुपर्छ, यही बजेटमा गर्नुपर्छ भनेर चाहिँ कसैले पनि भन्नुभएको छैन। त्यति सहयोगी भावनाले उहाँहरूले हामीले अहिले वडा स्तरीय एउटा भेला पनि हामीले सम्पन्न गरिसकेका छौँ। आगामी दिनमा पनि सहजीकरण गर्नुको लागि आफूलाई काम जति मैले चाहिँ बुद्धिजीवीसँग, राजनीतिक कर्मीहरूसँग, जति यहाँका समाजका अगुवासँग मैले सल्लाह लिएँ, मलाई काम गर्न त्यति सजिलो भइरहेको छ, कुनै दिन पनि अजिलो भएको छैन। र समग्र विकास निर्माणमा मैले जति पनि कुरा हिजो चुनावमा बोले तापनि नबोले तापनि टोलका व्यक्तिहरू र त्यहाँका चाहिँ जनचाहना अनुसार काम गरेको छु भन्ने मेरो ठम्याइ छ। अझै पनि तपाईँको गर्न नसकेका कुराहरूमा आम वडा नम्बर 7 वासीले वडा कार्यालयमा आफ्ना गुनासा आफ्ना चाहिँ तपाईँको चाहिँ कुराहरू अझै पनि राख्न सक्नुहुन्छ, जतिखेर पनि राख्न सक्नुहुन्छ, फोनबाट राख्न सक्नुहुन्छ, वडामा आएर टिपाउन सक्नुहुन्छ, वडामा आएर निवेदन दिन सक्नुहुन्छ। सबैको चाहना पुरा त मैले गर्न सकेको छैन, तर मैले तपाईँको चाहिँ बिस्तारै सब चाहना पुरा गर्दै जाने चाहिँ बाटोमा म र मेरो टिम छ।
यहाँले अत्यन्त सकारात्मक पक्षहरू जोड्नुभयो। अहिले अब हुन त यहाँ निर्वाचित हुनुभन्दा पहिला 74को यो सङ्घीयताको यो संरचना आउनुभन्दा पहिलाको अवस्थालाई हेर्दा र अहिले धेरै नै फरक भइसकेको अवस्था पनि छ। विकास निरन्तर हुने प्रक्रिया पनि हो। तथापि अहिले विभिन्न सामाजिक सञ्जालहरू हेर्ने हो भने नागरिकहरू अलिकति निराशाजनक वा असन्तुष्ट व्यक्त गर्ने गरेका छन्। यसलाई अहिले अब विभिन्न आन्दोलनहरू हुने गरेका छन्, राजाउ भन्ने गरेका छन्, सङ्घीयतामाथि नै प्रश्न उठ्ने गरेका छन्। यस विषयप्रति चाहिँ तपाईँ एउटा सङ्घीयताको यो संरचनामा वडाको नेतृत्व गरिराख्दाखेरि आम नागरिकमा यस्तो निराशा आउनुको मुख्य कारण के जस्तो लाग्छ, यहाँको धारणा बुझ्नु?
अब यो सङ्घीयता स्थानीय तह भएपछि देशमा चाहिँ विकासले चाहिँ तपाईँको फड्को मारेको छ, मैले अस्ति पनि भने। तर जति पनि विकास भइरहेका छन्, यो विकासलाई विकास हाम्रोमा विकास भइरहेको छ, हामी लक्षित विकास भइरहेको छ भनेर तपाईँको आम नागरिकले तपाईँको त्यसलाई तपाईँको चाहिँ जति हुनुपर्ने हो त्यति सहयोग र तपाईँको अपनत्व लिन नसकेको कुरा पक्कै हो, एउटा कुरा। दोस्रो कुरा, यो राजनीतिक कुराहरू चाहिँ तपाईँकोमा अहिले कसैले राजा मागिरहेका छन्, कसैले यो व्यवस्थै ठिक छैन भनिरहेका छन्, होइन, कसैले तेरो पार्टी ठिक छैन भन्छन्, कसैले मेरो पार्टी ठिक छैन भन्छन्, ठिक छ भन्छन्, अर्कोले यो ठिक, यो बहुपार्टी सिस्टम जुन छ र संविधानमा अहिले यो संविधान, यो लोकतन्त्र, यो गणतन्त्र, यो चाहिँ तपाईँको चाहिँ अमूल्य उपहार हो। यसमा ठिक छ, मैले तपाईँको गल्ती गरेका कुरा अहिले तपाईँको कुनै पार्टीको नेतालाई गाली गर्दैछ, कुनै सांसदलाई गाली गर्दैछ, कुनै मेयरलाई गाली गर्दैछ, कुनै वडा अध्यक्षलाई गाली गर्दैछ, जनप्रतिनिधिहरूलाई गाली गर्दैछ। म के भन्छु भने जनप्रतिनिधि तपाईँले जिताएको जनप्रतिनिधिले गलत काम गर्यो, उसलाई हामीले सुझाव दिनुपर्छ, सल्लाह दिनुपर्छ। उसले गैर कानुनी काम गर्यो, भ्रष्टाचार गर्यो भने उसलाई न्यायिक निकायसम्म लानुपर्छ, त्यो हाम्रो राज्यको संयन्त्र छ, त्यहाँ लानुपर्छ, उसले दण्ड सजाय भोग्नुपर्छ, पाउनुपर्छ। गणतन्त्रको विरोध गर्दै, व्यक्तिको विरोध गर्दै गर्दा व्यवस्थाको विरोध गर्ने कुरा चाहिँ यो सही हुँदैन। यो कुराले चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। कतिवटा व्यवस्था परिवर्तन हुने, हामी 40-45 वर्षको भइसक्यौँ, हामीले पञ्चायतदेखिको कुराहरू सुनेर अहिले गणतन्त्रसम्म आइपुग्दाखेरि अब यहाँ यो पनि व्यवस्था चाहिँ परिवर्तन गरेर कुन व्यवस्था ल्याउने? फेरि पुरानै व्यवस्थामा हामी जाने? पुरानो व्यवस्था ठिक थियो भने हामीले किन परिवर्तन गऱ्यौँ? आज त्यो 10-15 वर्ष भएको छैन होइन भने चाहिँ तपाईँको किन हामीले परिवर्तन गऱ्यौँ? र यो व्यवस्था ठिक छैन, यो व्यवस्थामा काम गर्ने हामी जस्ता जनप्रतिनिधिहरू ठिक छैनन्, तपाईँहरूलाई लाग्दैन ठिक नभएको कुरा भने तपाईँहरूसँग छ त अप्सन। अब म फेरि 84मा चुनावमा जान्छु अनि मेरो आवश्यकता र म खराब हो भने चुनावबाट बाहिर गरिदिने होइन। र कुनै पनि नेता राजनीतिक कर्मीले तपाईँको चाहिँ जुन किसिमले अहिले उसलाई तपाईँको कामबाट हेरासमेन्ट गरिँदैछ, जुन किसिमको एउटा तपाईँको हल्ला फिजाइँदैछ होइन, फिजाइँदैछ, यो पनि गलत, ऊ पनि गलत, यो पनि गलत, ऊ पनि गलत, एउटा पक्ष भन्छ यो गलत, अर्को पक्ष भन्छ यो गलत, ऊ गलत। अनि तपाईँको यहाँ अब सामाजिक सेवामा सामाजिक सेवा र भावले चाहिँ तपाईँको काम गरिदिने मान्छे चाहिँ अब कहाँबाट आएर गरिदिन्छ? यही नेपालीहरूमध्येबाट काम गर्ने होला। यो वडा नम्बर 7 को वडा अध्यक्ष हरि, म अहिले हरि खतिवडा छु, म असक्षम हुन सक्छु, त्यो कुरो पाउनुहुन्छ जनताले 84मा भन्न पाउनुहुन्छ नि, म असक्षम छु, यो पार्टीको नेतृत्व असक्षम छ भन्न पाइन्छ होइन। त्यो तपाईँको व्यक्तिलाई तपाईँको हराइदिन पाइयो, त्यो पार्टीलाई हराइदिन पाइयो, तर एउटा अध्यक्ष त चाहियो नि, यो क्यापेबल मान्छे त छन् नि यहाँ, मभन्दा कयौँ गुणा क्यापेबल मान्छे छन् नि, उहाँहरूलाई ल्याउनु पर्यो, यहाँ राख्नु पर्यो, शिक्षित बौद्धिकलाई चाहिँ निर्वाचित गराएर यहाँ ल्याउनु पर्यो। तर मैले गरेको गलत, मैले आज यहाँ अनियमितता गरेको कुरा प्रमाणित भयो या हावामा फैलाएको कुरा कसैले आज मलाई ममाथि अथवा यो मैले आफ्नै वडाको कुरा गरेँ, अरूतिर म गइनँ, मलाई कसैले तपाईँको चाहिँ मैले बेइमान गरेको कुरालाई यो वडै ठिक छैन, यो तपाईँको चाहिँ यो गल्छी गाउँपालिकाको तपाईँको चाहिँ वडै ठिक छैन, यो वडै हटाउनुपर्छ, गाउँपालिका मात्रै राख्नुपर्छ अथवा यो गाउँपालिकै चाहिँदैन भन्ने हिसाबले बहस चलाउनु हुँदैन। यसले तपाईँको हामीलाई कहीँ पनि पुर्याउँदैन, यसले हामीलाई अस्थिरतामा पुर्याउँछ। त्यस कारणले गर्दा राजनीतिक नेता नेतृत्वमा देखिएको कमी कमजोरी र त्यो कुरामा राजनीतिक नेता नेतृत्व पनि सुध्रिनुपर्छ। उहाँहरू सुध्रिनु भएन भने आम चुनाव 5-5 वर्षमा हुन्छ, उहाँहरूलाई त्यहाँबाट चाहिँ सुधार्दै लिएर जानुपर्छ, फिल्टर गर्दै नयाँ काम गर्न सक्ने युवा बौद्धिक जो क्षमतावान, म युवा पनि भन्दिनँ, तपाईँको अरू पनि भन्दिनँ, म क्षमतावान मान्छे चाहिन्छ।
युवा सबै क्षमतावान पनि हुँदैन, होइन?
हो
तपाईँको चाहिँ एउटा चाहिँ 50 वर्ष नआया मान्छे सबै तपाईँको चाहिँ क्षमता नभएर 50 वर्ष नआया होइन, उमेरले 50 वर्ष नआयो।
हो
त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने क्षमतावान मान्छेले नेतृत्व गर्न पाउनुपर्छ र क्षमतावान मान्छेलाई तपाईँ हामीले नेतृत्वमा इस्टाब्लिस गराउनुपर्छ। तर यही व्यवस्थाले, यो व्यवस्था जनताद्वारा अभिमत हुने, जनताले छानेर जनताले लडेर लिएको व्यवस्था हो। त्यस कारणले यो उत्तम व्यवस्था हो। यो व्यवस्थामा व्यक्ति प्रविधि हाबी भइरहेको छ, जुनसुकै पार्टीमा जुनसुकै राजनीतिक दलमा पनि त्यसलाई निस्तेज गर्दै परम्परागत र संविधान अनुसार काम गर्ने जनप्रतिनिधि, कानुन अनुसार संविधान अनुसार काम गर्ने कर्मचारीलाई संविधान प्रदत्त अधिकार भएकाहरूले आफ्नो अधिकारलाई नबिर्सिकन, आफ्नो जिम्मेवारीलाई नबिर्सिकन राजनीति कर्मीदेखि कर्मचारी मित्रहरूसम्म काम गर्नुपर्छ र तपाईँको चाहिँ यहीबाट विकल्प खोज्ने हो, व्यक्तिको विकल्प खोज्नुपर्छ। यो संविधान, गणतन्त्र, लोकतन्त्रको विकल्प खोजियो भने हामी काहीँ पनि अगाडि एक पाइला पनि अगाडि बढ्न सकिँदैन र हामीले यो देश समृद्ध हुँदा पनि हुँदैन।
हो, अत्यन्त राम्रो सन्देश दिनुभयो। अन्त्यमा वडावासी आम जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
अब म त एकदमै तपाईँहरूप्रति ऋणी छु। दुई तिनचोटिसम्म तपाईँहरूले निर्वाचित गर्नुभयो, तपाईँहरूको चाहिँ सेवामा म सेवक भएर काम गरिरहेको छु। मलाई मेरो आफ्नो ड्युटी नै त्यही हो, तपाईँहरूको सेवा गर्नु हो। अब अझ 2 वर्षमा मेरो चाहिँ सेवा गर्ने अवसर तपाईँहरूले प्रदान गर्नुभएको अवसर मसँग छ। भोलि कहाँ पुगिन्छ के हुन्छ त्यो कुरा अलग कुरा भइहाल्यो। अहिले जुन जिम्मेवारीमा तपाईँहरूले मलाई सिपाही बनाउनु भएको छ, म त्यो कुरामा खरो उत्रिन्छु। तपाईँहरूको साथ र समर्थन आजसम्म जे जति छ त्यो मलाई चाहिँ अझ बढी साथ र समर्थन चाहिँ यति भए पुग्छ, तर खबरदारी र तपाईँको चाहिँ सचेत गराउने कुरामा चाहिँ तपाईँहरूले अझ बढी खबरदारी र सचेत गराउने कुरा र मलाई सिकाउने कुरा र मलाई तपाईँको चाहिँ विकास निर्माण लगायत नीति निर्माणमा तपाईँहरूको चाहिँ सहयोग मैले अझ धेरै आशा गरेको छु। तपाईँहरूको खबरदारी बढी आशा गरेको छु। त्यो आशातीत खबर मेरो चाहिँ आशालाई तपाईँहरूले पुरा गरिदिनुहुन्छ र तपाईँहरूको सेवामा अब मेरो बाँकी रहेको कार्यकाल तपाईँको सेवामा म एकदम समर्पित गर्छु। सम्पूर्ण वडावासीलाई एकदमै हृदयदेखि नै म चाहिँ तपाईँहरूको सेवामा रहन पाएकोमा म खुसी पनि व्यक्त गर्छु र आगामी दिनमा तपाईँहरूका दैनिक अथवा तपाईँहरूका चाहिँ जुनसुकै किसिमका समस्याहरूमा तपाईँहरूसँग भेट्ने, भलाकुसारी गर्ने यो कुराको प्रतिबद्धता पनि गर्छु।
हस्, समयको लागि धन्यवाद। छुट्टिन्छौँ, नमस्कार।
नमस्कार, नमस्कार। यो दिव्य दर्शन टेलिभिजनलाई पनि मेरो चाहिँ एकदम तपाईँहरूले दुई तिनदेखि यो मलाई चाहिँ दुई तिन पटकदेखि नै तपाईँसँग चाहिँ के अरे केही कुराहरू छ गरौँ तपाईँका वडाका विषयमा भनेर जुन चासोसहित तपाईँहरूले नै मैले तपाईँहरूलाई बोलाएर मेरा कुराहरू राख्नुपर्नेमा तपाईँहरूले नै चाहिँ मलाई खोज्दै खोज्दै तपाईँको चाहिँ यो आफ्ना कुराहरू, आफ्ना महत्त्वपूर्ण कुराहरू राख्ने अवसर दिनुभयो। आफ्ना वडावासी, आफ्नो वडामा भएका क्रियाकलापहरू, आफ्ना वडावासीका चाहिँ कुराहरू, यहाँको चाहिँ तपाईँको वास्तविक तपाईँको चाहिँ अहिलेको जे जति हाम्रो यहाँ कुराहरू छ विकास निर्माणदेखि लिएर गएर आफ्नो चाहिँ वडाका विषयमा तपाईँको चाहिँ टेलिभिजन मार्फत मैले बताउने जुन अवसर प्रदान गर्नुभयो, यसको लागि हजुर लगायत हजुरको टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।